टक्कसँगले साथीहरू। मलाई चाहिँ प्याचल यस्तै डढेकै मनपर्छ। अहिले त यस्तो कस्तो जस्तो दामी हुँदैछ साथीहरू। हाम्रो स्कुलदेखि आएर जहिले स्कुलदेखि आएर अनि बिहान उठेर ओछ्यानमा उसलाई चाहिँ यो जहिले पनि स्कुल जान्छ नि त, नक्कल पार्नु मात्रै आउँछ। बोलेछ नि ल। अनि मिसको सक्स त खतरा छ त हौ, जुत्तामा त कि तपाईँ पोक्लक्कै ढलेर फेरि सुत्नुहुन्छ होला यहाँ हेर्नु। लडिरहेको थियो केले बाँधेको हो त्यो चाहिँ नि, चादरको डोरीहरू सबै लगाएर।
अनि के?
के अब यसपालि यहाँ मकै पाक्छ होला साथीहरू, सायद हाम्रो नर्सरीकै लागि लिएको हामीले चाहिँ साथीहरू होइन यो। अब म खाँदाखेरि नखेलिकन खाऊ न हौ। गुड मर्निङ साथीहरू सबैजनालाई फेरि पनि सेवा सेवारो welcome छ मेरो च्यानलमा साथीहरू। अनि आज पनि मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि एउटा मिठो कमेन्ट पनि छोड्नु होला। अनि तपाईँहरूलाई पनि म साथी रिप्लाई दिनेछु साथीहरू। अनि त्यही हो, अब भिडियो चाहिँ खासै मेरो चाहिँ त्यस्तो कन्टेन्ट केही छैन, यही दैनिकी भ्लग हो साथीहरू। सबैजनाले हेरिदिनु होला साथीहरू। आजको मौसम चाहिँ साथीहरू यस्तो छ होइन, अब हाम्रोतिर घाम लाग्न लाग्दैछ भर्खर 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 होइन। के गरेको?
उदाहरण जलविद्युत पेट्रोलियम हुन्।
चारो साथी।
नेपालको पहिलो जलविद्युत आयोजना कुन हो?
पाके मासु भयो?
नेपालको पहिलो जलवायु आयोजना
अझै के टाँसियो हौ? यहाँ दुईजना खेल्नमा मस्त छ भगवान्।
आयोजना हो।
जाडो जाडो भयो त हौ साथीहरू, अन्त जाडो भएन त मलाई त के हो अनि। बाहिर निस्केको त साथीहरू जाडो न जाडो भइदिएर क्या। हाम्रो फेरि यहाँ काउली देख्नुभयो भने साथीहरू तपाईँहरू पोक्लक्कै ढलेर फेरि उठेर 7 दिनदेखि कहिले 7 दिनसम्म सुत्नुहुन्छ होला यहाँ हेर्नु। बुकी फुल हो कि के हो यो? यति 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 आलु र त्यसको तरकारी पकाउन आँटेको। झोल चाहिँ के पकाउने?
पुग्छ।
पुग्छ। झोल चाहिँ के पकाउने?
रजाइलाई
गुन्द्रुकको झोल।
अब त होइन, हातमा फुट्नु होला हौ अन्त।
हँ, कपाल चाहिँ यसको जहिले यस्तै हो साथीहरू, कडक नि हौ कडक, कपाल देखेर मान्छे बेहोस।
मेरो चाहिँ झन् कति न कति।
मामा भान्जा, ऐ मामा भान्जा छिटो यहाँ दाँत मात्न। ए भुइँमा लडेर हेर्नु सबै राम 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 राम। हिजोको उहिले
हातै मार्छ त अनि।
के अरे हावा हुन्डरीले साथीहरू बाहिर राख्थ्यो नि त यो सधैँ। साथीहरू हाम्रो भिडियो चाहिँ यस्तै यस्तै आउँछ होइन, प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले। भन्नु त नानी, ए रक्षा सब्सक्राइब गर्नु भन्नु कहाँ भन्छ हेर्नु न साथीहरू, यस्तो कप्टीहरू छ मेरो बहिनीहरू।
के अरे? मलाई आउँदैन नि।
ऊ आउँदैन भन्छ हेर्नु न साथीहरू। छोरा भनिदिनु त सब्सक्राइब गर्नु भन। ऊ त्यो छोराले भन्यो त। पुरा हावाले उडाएछ नि त नि यो त। यी ब्रसहरू पखाल्नुपर्छ है यसबाट, पखालेर मात्रै अनि उयो लाउनु मञ्जन। ल पक्रिनु छिटो, अहिले कुनै त्यो सामान यो लु लैजाऊ पखाल त्यहाँ पानीमा।
छिटो।
गोजीमा हात अनि कसले चाहिँ गर्छ त अनि? अहिले गर्दैन। पोखाल पोखाल भाइ त्यो सबै त्यसको त्यो पनि त्यो पोखाल। यहाँ पानी चाहिँ यत्रो छ त यहाँ, अनि यो के गर्नु रक्षा? हँ, अनि यहाँ भाँडा माझ्ने कसै गर्नु अनि त्यहीँ हो?
यता तानेर गर्दा भइहाल्छ त। त्यही धोइसकेको भए हात।
धुयो होला नि अब, होस्
अघि नै एउटा हातले गरेको थिएँ।
होस् अब
छोरीलाई त्यत्रो पानी त्यत्रो पानी किन खेर खुवाउनु?
के गर्नु त अनि? घाम लाग्न आँट्यो साथीहरू। साथीहरू के भन्छ, मलाई अस्तिको पुसको याद आयो भन्नु क्या। आज त पानी कस्तो चिसो भएछ हिजो रात पनि। के भयो आज आकाश खुल्ला भएर होला कि के भयो? मिसले चाहिँ त्यहाँ सब्जी काट्दै हुनुहुन्छ होइन।
साथीहरू मलाई चाहिँ यो कालो लिपस्टिकले चाहिँ पटक्कै नसुहाउने हो कि, तर पनि के गर्नु, पैसा परेको छ लाउनु पर्छ होइन। साथीहरू मेरो खाजा आइसक्यो होइन, अब चाहिँ म खाजा खानतिर लाग्दैछु साथीहरू। थोरै मात्रै हाल्नु नानी, ए अलि अलि हाल, त्यो अब सबै हालेको, कति धेरै बुवा हाल्दै, बुवाले पनि दिनु पानी, कस्तो नुन पानी त खानुपर्छ मेरो भोकलमा उयो हुन्छ। कालो लिपस्टिक लगाउँदा कस्तो देखेको हौ साथीहरू। अब यो अचार पनि सकिन आँट्यो साथीहरू। पानी दिन्छु बुवालाई, पानी दिएको। यो मुलाको अचार चाहिँ मिठो छ साथीहरू। हाम्रो भान्सामा चाहिँ आज फुलकोपी पाक्दैछ, कडाकडी फुलकोपी त्यत्रो रोपेकोमा यति अरे साथीहरू, हेर्नु न के होला नि। रक्षा घाम लागेको अवस्था
खाना खाइसकेर त्यो बार तान्नुपर्छ
बुवा हो, कस्तो हरियो देखेँ त पानी उ भएर हो, यिनीहरू पानी ल्याएलाई सबै बगाएर पातहरू हरियो देखिराख्यो।
के
नाना पनि हरियो देखिन्छ कि नानी थर्की त हरियो पो देख्दैछ तैँलाई पनि।
एकजनाले हुँदैन त्यो।
कुरो छैन हौ जिस्काएको,
मलाई चाहिँ कस्तो कालो देख्यो।
तँलाई त बत्ती नै बाल्नुपर्छ नि।
त्यति त रोपेको नि
भेनाले कि तैँले?
मैले पनि रोपेको छु।
ल बल्ल अब चाहिँ साथीहरू आएको। ए हे भगवान्, घाम लाग्यो फोन भनेको आएको, आया घाम लाग्यो क्या साथीहरू, ट्याल्याला गरेर आएको पो भनेछु। बुवा चाहिँ के गर्दै हुनुहुन्छ कुनि त्यहाँनिर बार बार्न आँटेको लागि। बुवा दरै उडाएछ हावाले,
अघि सुरक्षा र मैले यहाँ उठाएको
लडिरहेको थियो। हेर्नु न साथीहरू, यो हावाले उडाएर केले बाँधेको हो त्यो चाहिँ नि, चादरको डोरीहरू सबै लगाएर, के हो चादरको डोरी सोरी लगाएर पुरा
अनि के यहाँ अघि सुरक्षा र मैले तानेर उठाएको मात्रै हो,
हावा। हिजो एकदम हावा चलेको थियो नि त साथीहरू, त्यही भएर
एकजनाले मात्रै नि उठाउने उठाएको छैन। अनि यसमा
यो कम्पाउन्ड यता सट्ट बारेर यता सट्टै यता पनि।
चाहिँ किला पो नपुग्ने रहेछ।
अब यसपालि यहाँ मकै पाक्छ होला साथीहरू सायद हाम्रो, किन भन्दाखेरि अब अहिले नै टनेल बनाउने अवस्था छैन, त्यही भएर यो यता वरिपरि यता यहाँ पनि बार्नुपर्छ हामीले, यो यिनीहरू सबै बार्नु छ। अनि यताको लडियो, यो चाहिँ के हो नि, यो पनि नर्सरीकै लागि लिएको हामीले चाहिँ साथीहरू होइन। यो के हो यो पनि पानी ल्याइदिँदैछ भाइले बुवा, उतै गएर खानु नि बुवा, के ल्यायो त भाइले त पानी त। ओइ भाइ स्कुल जाने बेला भएन?
दुखाइ मात्रै त्यो उँधोपट्टिलाई पनि किला नपुग्ने रहेछ,
खै नमस्ते चाहिँ,
नमस्ते।
अब मलाई पो नमस्ते गर्दैछ झन्डै, होइन के पो गर्छ यसले?
पर पनि बान्नै छ, अझै किला नपुग्ने के पो भएको।
स्कुल जान आँट्यो। अब यता चाहिँ साथीहरू, यता चाहिँ खै के हुन्छ, फुल हुन्छ कि के हुन्छ थाहा छैन, तर यता चाहिँ हाम्रो मकै नै हुन्छ यो साल चाहिँ। नानीहरू स्कुल जानु आँट्यो साथीहरू। अब बुवा र म मात्रै घर रुममा,
हिजो त गर्नै पो गऱ्यो त मुर्दाले।
हावा उड्ने डरले है।
यहाँ अदुवा रोप्नु पऱ्यो आज भन्ने सोचेको थिएँ,
हाँ
अदुवा पो रोप्नु पऱ्यो आज चाहिँ भन्दै सोचेर आएको त मऱ्यो। अब त्यो बाँसले पनि नपुग्ने रहेछ, त्यहाँ दुईवटाले चाहिँ हुन्छ कि भनेको पर अझै दुईवटा चाहिने रहेछ किला।
के गर्नु अब?
यसलाई चाहिँ यहाँ यसलाई अनि त्यो दुईवटा गरेर।
ए यो त दौरा जस्तो छ त बुवा, दौरा जस्तो छ त यो त।
अनि अब के गर्नु नि छैन नि यहाँ, अनि बाँस अनि पुग्दैन नि किला। यसरी भए पनि त अनि यहाँ रेडिमेड गर्नु पऱ्यो नि। ऊ त्यो गिडेर दुई तिनवटा टुक मात्रै हुन्छ, ऊ त्यहाँ दुईवटा त्यो यतालाई अनि पर एउटा त्यहाँ हाल्नु पऱ्यो भने।
खत्तम भयो साथीहरू हाम्रो चाहिँ हिजो हावा हुन्डरीले झन्डै हामीलाई पनि बोकेर लग्यो भन्नु अरे कि।
ऊ माथि रायो सायो मुला सुला सबै लडाएछ।
ला अब बिउ भएन क्या बुवा यसपालि त्यहाँ उदी।
खै त्यो रायो त होला कि मुला त उक्लेर फ्याँकिदिउँ कि भन्दैछ।
ला त्यही पर घरको छेउ मात्रै होला अब मुलाको बिउ।
त्यसले पनि जति हुन्छ
यहाँ पनि बगनबेलियाको लगाएको साथीहरू हामीले चाहिँ। अर्कोतिर चाहिँ मर्ने गरी असिना पानी परेछ साथीहरू। हाम्रोमा चाहिँ हावा हुन्डरी आएर हिजो त आम्मामा घर झन्डै उडाएर लग्यो। त्यो बार पनि उताको उता लडिगएको छ साथीहरू। यहाँ हेर्नु न कस्तो भइरहेछ नि, झन्डै हाम्रो घर पनि उडाएर लग्यो, हाम्रो के अरे टहरा बस्ने ठाउँ। अनि मिसको सक्स त खतरा छ त हौ, जुत्तामा त के हो? हँ मिस के अरे स्कुलको लुगा खतरा छ त सक्स त। बत्ती नै गयो नि बुवा,
जति नै भयो।
लाइन गयो। उता नि पानी सकेको फेरि भरे उडेर सबै लडाइदिन्छ होला।
आशेको बार मात्रै छ रहेछ,
के अरे बुवा?
आशेको बार मात्रै रहेछ त ठाउँमा अनि कहाँ
अनि यो धेरै पुरानो भइसक्यो नि हौ साथीहरू। आलुको बोट चाहिँ यत्रो खोइ कत्रो फल्यो हेरौँ हेरौँ बुवा आलु, बुवा हौ आलु
दाना त्यो के हेर्न
के गर खोइ कुटे कहाँ छ?
कुटे राखेको थियो
एकछिन म भाटाले गर्छु। फल्यो कि फलेन है साथीहरू, यहाँ अब कत्रो कत्रो फल्यो नि आलु। ला बच्चा पनि परेको छैन जस्तो छ।
बच्चा हुनुपर्छ,
हँ
बच्चा लागेको हुनुपर्छ।
सेतो खालको पो रहेछ आलु। ऊ ला चुट्यो
र त अनि सेतो सेतो बुझ्दिनँ मैले,
खै हौ, ला हौ नचुटौँ होला हौ बुवा है।
किन चुड्ने बोट त
होइन के यहाँ अब खुन्ने भएको यी सबै चुट्यो मात्रै। यी यत्रो फलेछ।
चाहिँ होइन
बुवाको रियाक्सन। ए होइन कहिले खानु अनि यो हुन्छ खाने बेला पछि?
हुन्छ नि यो तरिकाले अरे
हाम्रो आलु साथीहरू यहाँ भित्र भित्रमा लाग्छ नि त,
ए
त्यही भएर यत्रो त फलेछ, के गर्नु अब, चुटिहाल्यो नि फत्तै।
मेरो समस्या
साथीहरू अब चाहिँ म यहाँ आगो फुकेर खाजा बनाउँछु होइन। एकचोटि चाहिँ कुचो लाउनु पर्ने अवस्था आएछ। हामी बाहिरै छौँ नि त साथीहरू, यहाँनिर खुला छ, हावाले उडाएर ल्याउँछ। तर्से पनि हो बुवा म त। बुवा चाहिँ त्यहाँ बान्दा बान्दा बार बान्दा बान्दा गरेर अब नाति ल्याउनु जानुहुन्छ स्कुल, म खाजा बनाएर रेडी गर्छु।
अलिकति यस्तो गरेको अझै रिप्लाई गरेर नआँटी
आगो फुक्नु पनि सक्दिनँ है बुवा म त, फुक्दै गर्छु तर।
अब
नानीहरूले कुचो चाहिँ यहाँ राखेछ होइन साथीहरू। अब बाहिर जाने कहीँ के गर्ने कुरा छैन होइन साथीहरू। यस्तै हो अब मेरो घरमै। यो चाहिँ ढुङ्गा, यो चाहिँ किन राखेको बुवा यिनीहरूले? कराई अलि हल्लियो रे,
त्यो हल्लिएर त्यहाँ अड्याउनु राखेको
के भयो?
लाइटर त्यहाँ
ए
अर्को सकियो, त्यहाँ यो अर्को पनि अलिकति
चुला चाहिँ कडक्कै भइरहेछ यहाँ।
त्यहाँ त्यो त्यसलाई रिप्लाई गर्नुपर्ने लिप्नु
अब
गोरुको काठ जतिकै छिटो फुट्ने।
साह्रो चाहिँ मैले होइन बुवा, पछि अब अलिकति नयाँ ल्याएपछि त होला नि निकाल।
तर नयाँमा फेरि हुँदैन त्यो। त्यो यसो गरेको
बुवाले चाहिँ लाइटर निकालिदिएर जानुभयो साथीहरू। अब हेर्नु न साथीहरू, यस्तो हावा ए के भएर सेतो भयो यो हावाले उडाइहाल्छ अनि उतैताबाट बढालेको यतै फर्काउँछ कि। अलिअलि लिपेर बनाउँदैछौँ साथीहरू। यहाँ चाहिँ हामी भर्खरै सरेको नि त अस्ति नै, अनि यो नयाँ ठाउँ लिएको नि त हामीले चाहिँ, त्यही भएर साथीहरू राम्रो भइसकेको छैन, बनाउँदैछौँ हामीले चाहिँ। नर्सरी गर्नुलाई सरेको नि त हामी। ठाउँ त एकदम राम्रो छ साथीहरू। कसिङ्गर चाहिँ भित्र डस्टबिनमा हाल्नुपर्छ। आगो त फुक्छु भने बुवालाई कडाकडी होइन, अब फुक्नुपर्ने छ साथीहरू। अहिले त यस्तो कस्तो जस्तो दामी हुँदैछ साथीहरू हाम्रो चाहिँ जम्मै होइन। यो चाहिँ मेरो बुढाले सारेर जानुभएको हो सबै, अनि अहिले उहाँ चाहिँ झापा जानुभएको छ नि त, अब आउने बेला हुँदैछ साथीहरू। यहाँ चाहिँ छोराले बिस्कुट खाएर, मेरो छोराले बिस्कुट खाएर साथीहरू, यो चाहिँ ऊ चाहिँ स्कुलदेखि आएर जहिले स्कुलदेखि आएर अनि बिहान उठेर ओछ्यानमा उसलाई चाहिँ यो जहिले पनि बिस्कुट चाहिन्छ नि त, अनि उसले जतासुकै फाल्छ भने त्यहाँ प्लास्टिकमा राखेको थियौँ कि साथीहरू। अनि म चाहिँ यसले आगो फुक्छु। अब आगो त फुक्छु त भने फुक्नै जान्नु छैन, जान्नु नतान्नु घचेडी माग्नु भने जस्तो। ल ल बल्ल बल्ल बनाएँ साथीहरू। यो लाइटर चाहिँ ठेगानमै राखिदिनुपर्छ हाम्रो। फेरि यहाँ ब्याग हेर्नुहोस् साथीहरू, लाइटर राख्ने ब्याग कडक छ, सधैँ चलाइबस्नुपर्छ नि त, त्यही भएर फुक्यो नि हौ बल्ल बल्ल आगो। मैले के हौ यो पनि भाटा भएर पो बलेको त हौ, म त आगो फुक्नु जान्दिनँ है साथीहरू। है तेरिका धन्न मेरो बुढाले चाहिँ बिहा गर्नुभएछ, के गर्नु बुढाको घर आइयो, आगो फुक्नु पनि राम्रोसँग आउँदैन, नक्कल पार्नु मात्रै आउँछ। यहाँ चाहिँ के बिहानको तरकारी सेतै छ त हौ। भात आज भात अलिक थोरै छ क्या हौ। गुन्द्रुकको झोल साथीहरू, गुन्द्रुक त यस्तो दामी छ नि बुवाले बनाउनु भएको है। अब म हात धोएर भात मुस्छु साथीहरू, आगो खेर जान्छ फेरि। दैनिकी साथीहरू चाहिँ होइन, अब म चाहिँ यस्तै हो कि के अरे बिहान पनि बासी भात भुटेर खान्छु अनि दिउँसो पनि भुटेर होइन, यस्तै छ। घरै यहाँ गोब्रो राखेको छ, आज चाहिँ यसमा पकाउनु भयो। ल आगो खेर गयो होला फेरि। यस्तो मजाले बलेछ नि। ल किन चाहिँ ढुङ्गा राखेको यो ढुङ्गाले चाहिँ थाहा ला हेर्नु न। छ्या, आगो त यस्तै त हुन्छ त साथीहरू, पकाएर खानु मिठो हुन्छ भन्नु मात्रै छ, यतै कालो बनाउँछ उतै कालो बनाउँछ, के गर्नु नि। लु अहिले चाहिँ चुल्हा एकदम ठिक भएको छ क्या साथीहरू। प्याज त यति नै हो क्या रहेनछ होला, तरकारीको ऱ्याक पनि रित्तै भएछ त हौ। यो प्याज चाहिँ म चाहिँ यो नदेखेर खोज्दा खोज्दा हो। यसमा चाहिँ प्याज चाहिँ राख्नु, मोसो दलेर त कडक भइहाल्यो नि हौ। भित्रैबाट क्यामेरामा चाहिँ धुलो परेछ नि त हौ साथीहरू मेरो चाहिँ मोबाइलमा। अनि म चाहिँ मोबाइलमा हात यस्तरी बोकेर होइन पुरै भिडियो चाहिँ सुट गर्ने हो साथीहरू, मेरो चाहिँ तरिका यही हो। यस्तो गरेर अब बाँसमा गर्दै थिएँ म पनि, अब बाँसको स्ट्यान्ड बनाउनु पर्ला जस्तो छ साथीहरू होइन। सो मेरो भिडियो चाहिँ यस्तै यस्तै आउँछ साथीहरू, हेरेर इन्जोय गर्नु होला। अनि मेरो छोरा र ए छोरा चाहिँ अब स्कुलदेखि आउँछ, स्कुलदेखि आएपछि उसलाई होमवर्क गराउनुपर्छ, एकछिन समय लाग्छ। अनि बुवा चाहिँ त्यो बार बार्दै हुनुहुन्थ्यो नि त बाँसको टिन मतलब त्यहाँ कम्पाउन्ड भरेको। अनि छ्या हेर्नु न हौ, यो कालो लिपस्टिक त एक पत्रमा सुनेको भइसक्यो मेरो। अनि बुवालाई खाजा दिन्छु साथीहरू, बुवा आएपछि। अनि बुवाले खाजा खाएर फेरि त्यही गर्नुहुन्छ होला। धन्न बुवा हुनुहुन्छ र सजिलो भइरहेछ साथीहरू होइन। सागसब्जीहरू पनि बुवाले टक्कसँगले निकै गोडमेल गर्नुभयो, बनाउनु भयो। अनि खाइयो। अब सागको पनि बिदा हुन आँटिसक्यो साथीहरू। कागहरू कराउनु छ मर्ने गरी। पुरा हावाले त आगो त्यतै बाहिरै पनि निकाल्दो रहेछ हौ। बल्ल भयो नि। अस्ति त आमामा चुल्हा अग्लो भएर तेल तताउनु कराई तताउनु कम त टाइम लाग्थ्यो। उ त्यो चुल्हामा उफ भत्काएर त्यस्तो बनाउनु भएछ बुवाले। त्यस्तो छ चुल्हाको हालत साथीहरू, के गर्नु। अहिले त सिक्क भयो। अब यसरी तताएपछि टक्क के अरे फुकेपछि, खासमा यो चाहिँ बुवाले मकै भुट्ने चुल्हा बनाउनु भएको होइन साथीहरू, तर अब यताको चुल्हा अग्लो भयो अनि त्यो भएको कारणले हामी यताको चलाउँदैछौँ। त्यो चाहिँ बुवाले मर्मत गर्नुभएको नि त त्यसलाई चाहिँ बुवाले। तर पटपट भत्किरहेको छ माटो, हेर्नु न यस्तो छ यो माटो, यताको माटै नराम्रो क्या साथीहरू चाहिँ। मलाई चाहिँ प्याज अलिक यस्तै डढेकै मनपर्छ है साथीहरू, त्यही भएर मैले चाहिँ डढाइदिएँ होइन। ए अट्दैन क्या हौ यसमा त, ला बेकारमा यसमा हाले क्या हौ साथीहरू। यसलाई पहिला मजाले सोरेर हाल्नुपर्छ। खडङ खडङ गरेर भाँडा, पहिला पहिला सानोमा मम्मीले भन्नुहुन्थ्यो भाँडा बड्को बजाउनु हुँदैन छोरी मान्छेले, अलि लाग्छ भन्नुहुन्थ्यो। के गर्नु साथीहरू, सम्झना मात्रै छ। अहिले त मम्मी पनि हुनुहुन्न, हाम्रो साथमा त बुबा मात्रै हो। सबै सोरे म त हातैले सोरे लाउँछु, साह्रो बज्यो हौ कानै खाने गरी ठडङ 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 गरेर। एउटा एउटा चामलको दाना टिप्नु लाउनुहुन्थ्यो मम्मीले साथीहरू हामीलाई सानोमा पहिला, भुइँमा झऱ्यो भने चामलको छिटा त्यस्तो गरेर हुर्काउनु भएको हामीलाई। साथीहरू त्यहाँ झरिहालेछ। अब हाम्रो कराई चाहिँ अलिक लिङ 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 हल्लिने भएछ नि त फेरि, त्यही भएर बहिनीहरूले ढुङ्गा राखेको रहेछ साथीहरू, पोखिन्छ होला। म एकछिन चलाइसक्छु पहिला। अब चाहिँ तात्छ होला साथीहरू। म चाहिँ भात पटक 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 पड्केको मनपर्छ क्या फेरि, यति आगोले पुग्छ होला। अब यहाँभित्र अझै कोइला छ नि त, त्यही भएर। स्कुलदेखि आए बित्तिकै मेरो छोरीको चाहिँ रुटिन होइन हो, यो चाहिँ रुटिनै हो भन्नु न। एउटा बिस्कुट उठ्ने बित्तिकै अनि स्कुलबाट आउनु बित्तिकै होइन। मेरो छोराले चाहिँ होमवर्क के दिएको नि यहाँनिर लुगा फेर्नु गएको छ मेरो छोरा चाहिँ। पेन्सिल लिएर आऊ है पेन्सिल। आमा कपी त आज त पुरै उल्टै पो बोकेर आएछ त। अब खै लुगा लाएको के दिएछ आज होमवर्क? उता जाऊ, के दियो होमवर्क चाहिँ?
यो अर्कै थियो के अर्कै थियो।
छिटो गर न, लुगा लगाइसक छिटो।
लकेला लकेला पुन्तुले पुन्तुले।
के गिलास के हो यो? यो लेख्नु पर्ने के हो यो? क ख ग घ ङ च छ कसले लेखेको यस्तो?
मैले।
अनि के कति साह्रो बिगारेर लेखेको यो? अर्कोमा चाहिँ के दियो? कपी चाहिँ सुल्टो पारेर हालिदिन्छ नि म्यामले पनि।
अर्कोको पनि त्यही थियो। यो
के हो यो? A to Z ABCD लेख्नु पर्ने रे। ल छिटो गर। के हो?
कति मजा।
Pin tin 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 PI PI
PAN iron P
pin tin tin. ल ल छिटो गर, छिटो गर, छिटो सकल छिटो लुगा लगाएर। होमवर्क चाहिँ सिधाइसक्यो छोराले पनि, अनि मामा पनि आएर होमवर्क गर्दैछ त्यहाँनिर। के भन्छ, भात खाइसकेर के अरे खाजा खाइसकेर के गर्ने रे छोरा? खाजा खाइसकेर के गर्ने रे? के लेख्ने?
अनि।
के यहाँ जे छ त्यही सार्ने घरमा बस्दा लेख्ने कपीमा।
अहिलेको अहिले बिर्सिँदा दिन्छु है म, खाजा पस्किन्छु म। यो टेबल राख अनि त्यो यो पनि ल म खाजा पस्किदिन्छु। छिटो गर छिटो। मामा सक्यो अब? ल त्यो सकेपछि खाजा खाने ल। होमवर्क गराउँदा गराउँदै साथीहरू कत्रो टाइम लाग्यो। आमामा थोरै बेर त लागेन त हौ। भात त धन्न तात्दै रहेछ हौ, किनकि यहाँ मुनि आगो छ नि त साथीहरू कोइला। ल मैले खाजा हालेँ मामा। छोरा छोरा छिटो आऊ खाजा खानु। धेर खाँदैन अहिले, खेर फाल्छ म त्यो तरकारी। बेसार सकेर यस्तो भइरहेछ साथीहरू। आलु चाहिँ छोराको फेभरेटै हो तर। छोरो छोरो लु ओ ल खाऊ अनि खाएर लेख्नु है ल। हस् हस्, खै हस् भनेको मुखले भनौँ न, अनि माथि टेबलमा बसेर खाउँ न के हो। मामा छिटो आउँ है, यहाँ खाजा सेलाउँछ नि। अब साथी म खाजा खान्छु। यो तरकारी चाहिँ यति चाहिँ म खाने। हावा हुन्डरी आएर ल। म चाहिँ मुलाको अचार पनि खाने हो। भाइ सके सकेस् ल छिटो सके। पानी त सेलायो होला हो, सेलाइ गयो क्या पानी। ठिकै ठिकै। मुलाको अचार हालेर ल्याउनु पऱ्यो। कहाँ राख्यो यिनीहरूले मुलाको अचार? मुनिबाट। आमै के गरेको, अब सकिन लागेछ मुलाको अचार पनि। यो अचार चाहिँ यस्तो मिठो थियो नि साथीहरू, सकिसक्यो ल। तैपनि म चाहिँ फेरि सबै टकटकाएर खानु पऱ्यो। ल अब चाहिँ खान्छु साथीहरू।
यहाँ त यो रुटिन।
किन यतापट्टि सारेको त अनि रुटिन चाहिँ तैँले? रुटिन त्यता छ भनेपछि यता त्यता चाहिँ होमवर्क चाहिँ किन गर्नु थालेको? यहाँ छ त खाली त। यसलाई मेटेर मेट अब यसलाई यति। कति छ कति छ त्यो खाएर लेख, खा अनि यो मेट अनि फेरि त्यो सारे ल। लुजा भात लिएर आइस। हातमा चाहिँ के दर आइस हौ स्कुलदेखि नि?
यो त के मम्मी, यो पिक्चरमा के हो?
पिक्चर हो, खोइ के को पिक्चर हो त्यो? हो त्यो भात छ्या मेरो कपाल लु नि।
A B C D E F G H।
खाएको बेला नपढ नपढ खाएको बेला। टक्कसँगले साथीहरू
मामा
खाएर ढिलो भएछ।
ल्यायो बाबा ल्यायो
फेरि यो किताबमै छोएर खाँदैछ हौ।
ल्यायो मामा।
मामा भन्छ गफ सुन्दै खानु पऱ्यो नि होइन?
मामा
मामा चाहिँ सुरुमा धुलो खेलाएर हो।
एक बक्सिन दिँदा धुलो टाङ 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 यस्तो गरिदिन्छ, यस्तो गरिदिन्थ्यो।
तर छिटो खाऊ बाबु छिटो।
पैसा मुनि
मनी कसले दिन्छ मनी?
मैले भनेको पैसा
त्यही त कसले दिन्छ?
पापा पापा।
हावा अघि बसेको माथि गर्दै हुनुहुन्छ साथी, देख्दिनँ, बाबाले हुनुहुन्छ। हिजो हावाले उडा खाँदाखेरि नखेलिकन खाऊ न हौ।
बच्चे।
प्लेन आयो, के भन्छ, बाख्रा नखेली खाऊ भने सुन्दैन। यस्तो खालको हेर्नु न मेरो छोरा चाहिँ। नखानु भन्यो हुन्छ होला नि, त्यहाँ खाइ मात्रै नसक न। मलाई पनि धेर भयो क्या भात त साथीहरू, मोटी न मोटी छु। कागको बजार छ यहाँ।
सागको बजार गुडो गुडु।
हो हजुर हो, छिटो खाऊ खाऊ बाबा खाऊ। मम्मीले झन् छोराले खान्छ भनेर भुटेर भात भुटेर राखिदिन्छु। थोरै त छ, खाइसक न, यति त छ, यति त छ।
न।
20 जना लड्यो मामा।
हजुर।
हजुर मलाई भन्छ र
हजुर।
बाई बाई भन भिडियोमा।
Bye bye.
अब स्याबास, फेरि भन्।
Bye bye.